भ्रष्टाचारलाई सेकाउने। अब देशमा युवा आयो, अब देशमा युवा आयो।
3 नम्बर वडाको मतगणना हुन गइरहेकोले पार्टी प्रतिनिधिहरू भित्र गइदिनुहोला।
नेपाल जनता के भन्छ? नेपाल जनता के भन्छ? नेपाल जनता के भन्छ?
अपडेट आयो।
युवा एकचोटि सुन्नु है त, हामी त युवा हो, उहाँको अनुभव सुन्नु।
मैले 2046 सालमा 2036 सालमा पनि पञ्चायत ढाल्ने आन्दोलन खुला मञ्चमा यहाँ गरेको थिएँ। मेरो नाम मानव अधिकार प्रतिषधको आजीवन सदस्य। धेरै भिडियो चोरी गीतहरू हामीले गर्छौँ। म चाहिँ चाबेल सरस्वती। अनि हामीले चाहिँ पञ्चायत फाल्नलाई पनि जुलुस गऱ्यौँ। पञ्चायत फाले के का नै होला त्यसमा भन्यौँ, केही त भयो, पञ्चायतको भन्दा केही प्रगति त भयो, तर जति हामीले सोचेको गरिबले, दलितले, सुकुम्बासीले सोचेको भएन। अब नयाँ नेतृत्व आउनुपर्छ। मैले मेरो 7वटा भोट नयाँ नेतृत्वलाई हालेको छु। मैले नयाँ नेतृत्वलाई भोट हाल्न लागेको छु। अब उहाँहरूले यो देशमा नयाँ काम गर्नुपर्छ, नयाँ मान्छे आएर गर्नु भएन भने उहाँहरूले यस्तो काम गर्नुपर्छ। हाम्रा देशका यी युवाहरू पनि विदेशी हुँदैन, यहीँ रोजगारी पाउनुपर्छ, ऊर्जा पाउनुपर्छ, दलितले अधिकार पाउनुपर्छ। अब नयाँ नेपाल निर्माण गर्नुपर्छ, नयाँ नेतृत्व आउँदैछ। उहाँहरूले काम गर्नु भएन भने हामीले काना समाधान काम
एक कुरा अर्को।
काङ्ग्रेस एमाले पछाडि, काङ्ग्रेस एमाले पछाडि, बालेन दाइ, बालेन दाइ, बालेन दाइ। यो जित कसको? यो जित कसको? अब देशमा युवा आयो, अब देशमा युवा आयो, अब देशमा युवा आयो, अब देशमा युवा आयो, अब देशमा युवा आयो। पार्टी जति पत्ता छ, पत्ता छ, पत्ता छ, पार्टी जति पत्ता छ, पत्ता छ, पत्ता छ, पार्टी जति पत्ता छ, पत्ता छ, पत्ता छ, बालेन बुढाबुढीलाई टेकाउने। बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइ। यो जित कसको? यो जित।
अब पालो कसको? अब पालो कसको? बालेनको।
काठमाडौँले के भन्छ? बालेन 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 बालेन। काठमाडौँले के भन्छ? सागर बस्ने किसने? सागर बसन्त किसने? सागर बसन्त किसने? भ्रष्टाचारलाई सेकाउने, भ्रष्टाचारलाई सेकाउने, भ्रष्टाचारलाई सेकाउने, भ्रष्टाचारलाई सेकाउने। बालेन बालेन बालेन। काठमाडौँले के भन्छ? काठमाडौँले के भन्छ? काठमाडौँले के भन्छ? बालेन बालेन। अघि बढ बालेन दाइ, युवा तिम्रो साथमा छ। अघि बढ बालेन दाइ, अघि बढ।
3 नम्बर वडाको पार्टी प्रतिनिधिहरू, 3 नम्बर वडाको पार्टी प्रतिनिधिहरू। 3 नम्बर वडाका राजनीतिक दलका प्रतिनिधिहरू भित्र गइदिनु होला। 3 नम्बर वडाको मतगणना हुन गइरहेकोले पार्टी प्रतिनिधिहरू भित्र गइदिनु होला।
नेपाली हेर्नेछ, आम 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 नेपाली हेर्नेछ।